यसरी हर्कराज राईज्यू, हर्क साम्पाङज्यू यहाँ आइसक्नु भएको छ। यतिखेर भने म धनगढी विमानस्थलमा आइसकेको छु। यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष अथवा प्रतिनिधि सभाका सदस्य हर्कराज राईज्यू चाहिँ यही एयरपोर्टमा आज आउँदै हुनुहुन्छ। यहाँ हामीसँग सर हुनुहुन्छ। सर नमस्कार,
नमस्ते, जय माटो।
के छ आज हजुर यहाँ जय माटोको भेष लाएर एयरपोर्टमा हुनुहुन्छ, किन आउनुभयो एयरपोर्ट भनिदिनुहोस् न थोरै।
एकदम एकदम हर्षित खुसी लागेको छ। हाम्रो केन्द्रीय श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
हजुर,
त्यही भएर हामी कतिखेर स्वागत सम्मान गरौँ भनेर हामी उत्सुक छौँ र यावत हाम्रो साथीहरू आउँदै हुनुहुन्छ उहाँलाई सम्मान र स्वागतको लागि सुदूरपश्चिममा पहिलोचोटि आउँदै हुनुहुन्छ।
पहिलोचोटि आउँदै हुनुहुन्छ होइन?
त्यही भएर हामी एकदम खुसी छौँ हाम्रो श्रमपितालाई भेट्नको लागि।
त्यही किन त्यो दार्चुला पुल बनाउनुको लागि शिलान्यास छ भन्ने उहाँको फेसबुकमा देखेको थियो, त्यही कारणले आउनु लाग्नुभयो उहाँ?
हजुर, हो, त्यही कारणले हजुर। दार्चुलामा जुन त्यो ट्विन डिफरेन्स गरेर झोलुङ्गे पुल निर्माणको लागि उहाँले बोल्नुभएको थियो, त्यो कुरा उहाँले पुरा गर्नुको लागि शिलान्यासको लागि आउँदै हुनुहुन्छ। त्यही भएर सुदूरपश्चिम अब जागिसक्यो। सुदूरपश्चिम पनि अब माटोमय, श्रम संस्कृति पार्टी माटोमय भइसक्यो। अब हेर्नुहोस्,
के छ हजुरहरू अब यहाँ उहाँलाई कसरी स्वागत सम्मान कसरी के गर्ने भन्ने के कसरी छ हजुर?
हामी उहाँलाई फुलमालासहित उहाँलाई स्वागत सम्मान गर्न गइरहेका छौँ।
हजुर,
हाम्रो कैलाली जिल्ला प्रदेश कार्यालय अनि र नगर कमिटी कैलाली जिल्लाभरिका श्रम संस्कृति पार्टी नगर कमिटीहरूले पनि यसमा स्वागत सम्मान गरेर सहभागी हुनुहुनेछ।
आज अध्यक्षज्यूलाई है
हजुर, एकदम हामी उत्साहित छौँ। हजुर, एकदम सुदूरपश्चिम उत्साहित छ। अब हस्,
हुन्छ। हस् सर, हस् सर। यतिखेर भने म धनगढी एयरपोर्टमा आइसकेको छु। माननीय हर्कराज साम्पाङज्यूको हामी यतिखेर पर्खाइमा छौँ। यहाँ यति साना नानीले पनि नेपालको झन्डा बोकेर यहाँनिर आइराख्नु भएको छ। उहाँलाईसँग हामी केही कुराकानी गर्नेछौँ। हेलो सानो मान्छे, कसलाई पर्खिनु भएको?
नमस्ते भन्नु,
हर्क साम्पाङलाई नेपालको झन्डा बोकेर पर्खिराख्नु भएको छ। भेट भएको छ कि छैन हर्क साम्पाङसँग? आज फर्स्ट टाइम हो। अनि के भन्ने त हर्क साम्पाङलाई?
नमस्ते भन्नु,
जय माटो, नमस्ते भन्नु
जय माटो नमस्ते भन्ने हो?
हो त। ल, भाइरल हुने भयो।
कतिमा पढ्नुहुन्छ?
3मा।
3मा। जय माटो मात्रै भन्ने कि अरू अनि केही भन्ने? फर्स्ट टाइम देख्नु लागेको होइन हर्क साम्पाङलाई?
होइन?
कतिको खुसी हो,
लाटो
कतिको खुसी हो? ल यहाँ यसरी आज सर के छ, आज माननीयज्यू यहाँ आउँदै हुनुहुन्छ, एयरपोर्ट आउँदै हुनुहुन्छ होइन?
धेरै खुसी होइन?
हजुरहरू स्वागत सम्मानको लागि नै आउनुभएको हो पक्कै पनि। के छ उहाँलाई कसरी स्वागत गर्ने, किन आउँदै हुनुहुन्छ दार्चुला?
दार्चुलाको झोलुङ्गे पुलको शिलान्यासको लागि आउँदै हुनुहुन्छ र सुदूरपश्चिममा अब यो पार्टी दर्तापछि पहिलोचोटि भनौँ न आउँदै हुनुहुन्छ।
हजुर हजुर,
हामी यो प्रतीक्षामा त धेरै अगाडिदेखि बसिरहेको थियौँ।
अहिले हामी धनगढी एयरपोर्टमा छौँ है,
ए हजुर, हामी अहिले धनगढी एयरपोर्टमा छौँ। हामी उहाँबाट उडिसक्यो भन्ने जानकारी आएको छ र हामी प्रतीक्षामा छौँ।
जानकारी आयो हजुरलाई? हजुर, प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
दार्चुला पुल बनिनै पर्यो, बनिन्छै अब है,
बन्छ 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 बन्छ, एउटा होइन दुई तिनवटा बन्न सक्छ।
दुई तिनवटा बनिनै सक्छ है। ल यसरी हामी यहाँ देखिरहेको छौँ श्रम संस्कृति पार्टीको भेष लगाएर यसरी यहाँको अभियन्ताहरू धनगढी कैलाली अत्यारिएको मान्छेहरू यहाँ यसरी हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि यहाँ एयरपोर्टमा आइसक्नु भएको छ। हामी यहाँनिर देखिरहेको छौँ यो एयरपोर्टमा छौँ। यो एयरपोर्ट बाहिर हामी अहिले वेटिङमा छौँ। मेयर अथवा श्रम संस्कृति पार्टीको केन्द्रीय अथवा सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्क साम्पाङज्यू उहाँबाट उडिसकेको भन्ने जानकारी आइसकेको छ र हामी धनगढी एअरपोर्ट छ। यो धनगढी एअरपोर्ट हो दर्शक महानुभावहरू, हामीले देखिरहेको छौँ यो दृश्यमा देखाइरहेको धनगढी एअरपोर्ट हो। यो यसरी यहाँ स्वागत सम्मान गर्नको लागि चाहिँ यहाँ भव्य रूपमा तयार हुँदैछ। अरू मान्छेहरू पनि आउँदै हुनुहुन्छ होइन, हामी यहाँनिर वेटिङमा छौँ। धनगढीको विमानस्थलमा छु। यतिखेर यहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई माननीयज्यू यहाँ आज सुदूरपश्चिममा पहिलोचोटि आउँदै हुनुहुन्छ र यहाँ पहिलोचोटि आउँदाखेरि यहाँ स्वागत गर्नुको लागि सुदूरपश्चिम धनगढी अत्यारियाका जनताहरू यहाँ यसरी उत्साहित भएर यहाँ बसिराख्नु भएको छ। हामीले यहाँनिर देखिरहेछौँ। अरू पनि आउने क्रम जारी नै छ र उहाँको फ्लाइट चाहिँ केही आधा घन्टा ढिलो उडान हुने भएको कारणले चाहिँ यहाँनिर यसरी यहाँ पर्खिराख्नु भएको छ। र यतापट्टि एयरपोर्ट छ, गाडी मैले उहाँ पार्क गरिरहेको छु, उतै गाडीमा जाने हो हाम्रो अध्यक्षज्यू। यहाँबाट आएर अब यहाँ वेटिङमा हुनुहुन्छ उहाँहरू, अनि वेटिङमा हुनुहुन्छ, हामी सबैजना वेटिङमा छु। आज दार्चुला जाने भन्ने तयारीमा हुनुहुन्छ र यहाँबाट अब केही बेरमा यो विमानस्थलमा आइपुग्नुहुन्छ र यहाँबाट धनगढी अथवा अत्तरियाको पार्टी कार्यालयमा अलिकति अन्तर्क्रिया गरेर यहाँबाट छुट्ने भन्ने जानकारी प्राप्त भएको छ। र यहाँ यसरी स्वागत सम्मानको लागि यहाँ जनसहभागीहरू भेला हुँदै हुनुहुन्छ, दर्शक महानुभावहरू। मकवानपुरबाट पनि मन्दिरा मोक्तानको टिम लगायत अरू टिमहरू पनि यहाँ धनगढी एयरपोर्टमा हामीले देखिरहेछौँ। यतापट्टि मन्दिरा मोक्तान पनि आइराख्नु भएको छ र यहाँ यसरी स्वागत सम्मानको लागि चाहिँ माननीयज्यूलाई ए ल ए ल स्वागत छ तपाईँलाई।
ल फेरि पनि भेटियो। जय माता सन्चै हुनुहुन्छ?
ल यसरी मन्दिरा मोक्तान पनि यहाँ आइसक्नु भएको छ।
फाइटर जस्तो हो कि हाम्रो
मन्दिरा म्याम
सानो मान्छे एकदम छिटो छिटो कुद्ने होइन, सानो लडाकु विमान हुन्छ नि।
आएर मात्रै कहाँहरू बाटो लोकेसन बिर्सिएर
लोकेसन बिर्सेर
भेटाउनु भएन भने म आउँछु भनेको थिएँ, मन्दिरा मुखान बहिनी होइन।
धनगढी र अत्तरियाबाट चाहिँ यसरी यहाँ आज धनगढी एयरपोर्टमा
कैलाली नगरपालिका मात्रै, गोदावरी नगरपालिका, यो धनगढी उपमहानगर
राजधानी नै
राजधानी सुदूरपश्चिमको राजधानी धनगढी स्वागत सम्मानको लागि धनगढी एयरपोर्टमा चाहिँ यहाँ हामी देखिरहेछौँ श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरू यहाँ धनगढी एयरपोर्टमा चाहिँ हर्कराज राई आज सुदूरपश्चिममा पहिलो पटक आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत सम्मान गर्नुको लागि चाहिँ यहाँनिर हामीले यो उत्साह देखिरहेछौँ। सुदूरपश्चिममा पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ र फोटो खिच्नुको लागि चाहिँ रेडी। तपाईँ नि जानु न अनि, खै तपाईँ फ्रेम आउट भएर कहाँ हुन्छ त? ल म खिचिदिन्छु, तपाईँ जानु। ल ल यसरी आज धनगढी एयरपोर्टमा चाहिँ स्वागत गर्नुको लागि चाहिँ यहाँनिर हामीले यो देखिरहेछौँ। यो दृश्यमा आज माननीय हर्कराज राईज्यू आउँदै हुनुहुन्छ र उहाँ आउने क्रममा चाहिँ हामीले यहाँनिर यतिखेर हामी धनगढी एयरपोर्टमा छौँ। मैले अघि बारम्बार पनि भनिरहेको छु, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू आज सुदूरपश्चिमको धनगढीमा चाहिँ पहिलोचोटि, सुदूरपश्चिममै पहिलोचोटि आउँदै हुनुहुन्छ र उहाँ दार्चुला पुल निर्माण गर्ने क्रममा यही बाटो हुँदै जाने भएकाले चाहिँ आज यहाँनिर चाहिँ यसरी स्वागत सम्मान गर्नुको लागि यहाँ हामीले यहाँ देखिरहेको छौँ नेपालको झन्डा सहित।
जय माटो, जय हर्क साम्पाङ, जय नेपाल, जय नेपाल जननी, जय श्रमदाता,
जय श्रमदाता।
जय दार्चुला।
ल, हामी दार्चुलाको झोलुङ्गे पुलको शिलान्यासको
हामी चाहिँ तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँदैछौँ दार्चुला काठा दुम्लिङ। अहिले चाहिँ माथिल्लो दुम्लिङमा हामी जाँदैछौँ। अनि अहिले हामी धनगढी एयरपोर्टमा छौँ। आज हामी खलङ्गासम्म पुग्छौँ अनि भोलि चाहिँ हामी श्रमदान स्थलमा पुग्नेछौँ शिलान्यासको लागि। ए जय माटो, जय माटो। पहिला हामी यस्तो गर्थ्यौँ कि जहिले,
ल,
पहिला चाहिँ हामी श्रमदानमा यत्तिकै गर्थ्यौँ कि सबै, अनि यही बानी भयो मेरो।
ठिक छ तपाईँको त।
नमस्कार। सर्वप्रथम आज हामी चाहिँ यहाँ भेला भएका छौँ। हाम्रो सर्वसंस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू काठमाडौँबाट दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्ने क्रममा आज शिलान्यासको लागि आउँदै हुनुहुन्छ। उहाँको स्वागतार्थ धनगढीमा कञ्चनपुरबाट, डडेलधुराबाट, दार्चुलाबाट, महेन्द्रनगरबाट, सुर्खेतबाट धेरै ठाउँबाट यहाँ साथीहरू आएका छन् र स्वागत गर्नको लागि र यो शिलान्यास कार्यक्रम सफल होस् र यो कार्यक्रम हाम्रो निरन्तर चलिरहोस्। जय।
सुदूरपश्चिमी भाषाबाट पनि भनिदिनु अरे जनतालाई आज यहाँबाट।
ए हाम्रो एउटा चाहिँ ठुलो सौभाग्य प्राप्त भएको छ जो हामीले अहिलेसम्म नगरिसकिरहेको थिएँ, नगरिसकेको कुरा पहाड तुइनमा तद्दी भएर नाना नन्दिना गेदा मेदा कति झडीभरि खतम भए, त्यो समस्या अहिलेसम्म हामीले धेकिन आइसक्यो। अहिले हर्क साम्पाङज्यूले त्यति टाढाबाट एउटा यस्तो प्रेरणा जाग्यो कि उनले चाहिने ए त्यो ठाउँका जनतालाई तसो दुःख रहेछ भनेर सोचेर हृदयले नै यो कुरा चाहिँ यसलाई चुनाव अगाडि राख्यो। म त तुन बनाउने हो, तुन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने हो भनेर अगाडि घोषणा गरिदिएको थियो। अहिले त्यो काम सिद्ध गर्दा लेखा अनलाइन हाम्रो हर्क साम्पाङज्यू उहाँको स्वागत गर्दा लेखा यी सबै जनता हम पहाड यहाँ पहाडी यहाँका चाहिने दार्चुला बैतडीका सुदूरपश्चिमेली डोट्याली सबै चाहिने यहाँ एक भेला हो भने स्वागतै लेखा आएर यहाँ सुदूरपश्चिमवासीको तर्फबाट उहाँलाई हम स्वागत गर्दौँ, अभिनन्दन गर्दौँ र यो काम सिद्ध गरिदिउँ र यसमा चाहिने सबै नतमस्तक छन्, बहुत खुसी छन् यहाँका जनता। हम धेरै खुसी छौँ, बहुत खुसी छौँ। के आइकन खा खुसी छौँ, त्यो समस्या नदेखिरहेको थियो अहिलेसम्म। यतिका चाहिने राजनीति परिवर्तन भयो कसैले नदेख्यो। अहिलेका उनले धरानबाटै चाहिने त्यसरी दिव्य दृष्टिले धेकिदियो अरे। यहाँका महिला, पुरुष, विद्यार्थी, नेता, पत्रकार सब खुसी हो तह खुसियालीमा आइरहेको हौँ अहिले यहाँ। यो सबैलाई आदिया छायालाई बहुत बहुत नमस्कार गर्दा म चाहिँ यो कञ्चनपुरको सर्वसंस्कृति पार्टीको अध्यक्ष अगुवा श्रमदाता भन्दा हाम्रो हिसाबमा र हाम्रो कञ्चनपुरबाट हम आएरौँ। सबै ठाउँ आयालाई बहुत बहुत बधाई छ। हर्क साम्पाङज्यूको यात्रा सफल होस्, शिलान्यास सम्पन्न होस्। जय देश, जय माटो, जय सर्वसंस्कृति।
उहाँ सुदूरपश्चिममा पहिलोचोटि पनि आउँदै हुनुहुन्छ, हजुरहरू कतिको उत्साहित हुनुहुन्छ?
पहिलो अत्यधिक उत्साहित, यस्तो चाहिने हृदयले नै स्वागत गर्नलाई आया हन्। यहाँ कसैले बोलाएको न सुनेका भरमा कसैले कसैलाई के सुन्यो ए आज आउनु लाएर भने बेला एक दुईजना त्यसरी भेटिएर हामीले थाहा नपाए त हामीले तयारी गर्दै थियो भन्नु भने मुखाले।
हजुर,
अब हामीले कसरी चाहिने त्यो गर्दै ऊ मिडियाले जब थोडा सुन्या
तपाईँले सुनेको भरमा उहाँलाई स्वागत सम्मान गर्नुको लागि धनगढी एअरपोर्ट आइपुग्नुभयो।
आइपुग्नु भएको छन्। बहुत बहुत चाहिने स्वागत छ। तपाईँहरूले पनि यो मिडियावालाहरू साथी पनि आएर हामीले तपाईँलाई यो सन्देशलाई सबलाई पुर्याइदिया र यो तुइन विस्थापित गरेपछि सबै ठुलो समस्या के थियो तुइन, तैँलाई त्यो समस्या अहिलेसम्म वर्षौँदेखि 21औँ शताब्दी लागि नदेख्यो कसैले, आज देख्यो हुनाले बहुत गदगद छन् यहाँका जनता, सबै जनता गदगद छन्। तर ठहरका बाइस त यहाँ आइरहन कहाँ छन् अहिले त यहाँलाई पुगिरहेको छ, एक दुईजना आइरहन यहाँ पुगिरहन चाहिने हाम्रो ऊ ठहर झन् लाइरहन भनेर आया हँ यो एयरपोर्टमा भनेर भन्नाले तब यो सन्देशले आइरहन बहुत खुसी छन्, बहुत खुसी छन्।
हजुर,
सबले हात हातै फुलमाला खादा लिएर आएर
सबैले हात हातमा फुलमाला खादा लिएर स्वागत सम्मान गर्नुको लागि पर्खिराख्नु भएको छ।
पर्खिराखेका छन्। यही हो अहिले पर्खाइ। यो यात्रा यो सफल होस्, शिलान्यासको काम चाहिने सम्पूर्ण होस्।
हस्, हुन्छ, धन्यवाद सर।
धन्यवाद।
हजुरको परिचय के भन्दै हुन्थ्यो अघि?
म गङ्गादत्त जोशी, कञ्चनपुर जिल्ला मेरो घर।
हजुर।
अहिले कञ्चनपुर जिल्लामा सर्वसंस्कृति पार्टीको अध्यक्षको चाहिँ जिम्मेवारी प्राप्त, अध्यक्ष पदमा जिम्मेवारी प्राप्त गरेको छु र म पनि जाने त्यो क्षेत्रमा आज जाने म पनि जाने श्रमदान आफूले सकेको जे सकौँला त्यो गरौँला, त्यही भनेर जान लाग्छ, जति सके त्यो गर्छ।
अध्यक्ष पदमा हुनुहुन्छ हजुर, आज जानुहुन्छ हजुर पनि श्रमदान गर्नुहुन्छ उहाँ पुगेर। हजुर, त्योभन्दा अघिल्लो टाइम हजुर त्यहाँ उहाँ पुग्नु भएको थियो कि थिएन?
म गएको छु, त्यही ठाउँमा त पुगेको छैन, स्पोटमा पुगेको थिएँ,
हजुर, त्यो पुल बनिने जुन ठाउँ छ नि त्यहाँ पुग्नु भएको छैन हजुर।
त्यहाँ म गएन, मेरा साथीहरू गएको सुनेको छु। म खलङ्गासम्म गएको छु।
त्यो महाकाली खोला जुन नदी पारिपट्टि भूभाग इन्डियाको र वारिपट्टि भूभाग नेपालको पर्छ भन्ने छ, त्यहाँ के छ पुल बनिने कतिको सम्भावना बढी छ? अब तपाईँको पार्टीका अध्यक्ष आज आउँदै हुनुहुन्छ, भोलि उहाँ शिलान्यास गर्नुहुन्छ, के छ छिमेकी देशमा केही सम्झौताहरू कसरी के गर्नुभएको छ, केही जानकारी छ हजुरलाई?
यो नितान्त दुईटै देशको आवश्यकता कुरा हो। मलाई लाग्छ छिमेकी देशका जनता पनि हामी जस्तै समस्यामा छन्, उनलाई पनि पारीको पारी आउने काम हुन्छ, पारीको पारी जाने काम हुन्छ। त्यही भएर यो समस्या कूटनीतिक हिसाबले सुल्झाउने कुरा हो। हाम्रो अध्यक्षजी यसमा सुल्झाउन सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र त्यो काम सम्पन्न हुन्छ।
पुल बनिनुपर्छ भन्ने छ तपाईँहरूको सुदूरपश्चिमबाट चाहिँ।
बनिनुपर्छ, बन्छ पनि, बस एकदम बनिनुपर्छ, सब सहमति गर्छन् त्यसमा, कसैले पनि त्यसमा विमति गर्दैनन् भन्ने मलाई विश्वास छ।
24 गतेको शिलान्यास छ है।
शिलान्यास
हस् हुन्छ सर, हस् धन्यवाद हजुरलाई।
बहुत बहुत धन्यवाद सबैलाई।
राम राम बाबई। मोरिक नाम चाहिँ विमल कुमार डंगौरा, ठेगाना कैलाली क्षेत्र नम्बर 1, टिकापुर कैलाली। मै श्रम संस्कृति पार्टी के भर्खरे 2082 फागुन के 21 गते प्रतिनिधि सभा के चुनाव हुइती रहल बेला मै उमे एक ठो प्रतिनिधि सदस्य के उम्मेद्वार देहल रहूँ। उमे चाहिँ हमरे अपन सक्दो प्रयास श्रम संस्कृति पार्टी माटो चिन्ह में हमरे अपन ठाउँ से विभिन्न समुदाय है संगठन बनैती कहे परल मतदान में सहभागिता करैली। ओकर सँगसँगै आज मतदान फेन करे सकली। मतदान में फेन हमरे जौन मत नाने पर्न रहे मत अपन ठाउँ में नान के फेन देखाइ सकले बाटी। सम्मानित मत नाइ नानले से फेनो हमरे कैलाली क्षेत्र नम्बर 1 में श्रम संस्कृति पार्टी के हमरे एक ठो स्थापना करे सक बाटी। तमारे आज सुदूरपश्चिम प्रदेश जौन दार्चुला जिल्ला में हमार जौन झुलंगे पुल बने जाइता उ पुल में हमार श्रम संस्कृति पार्टी के एकदमै महत्त्वपूर्ण भूमिका बावै। एमे चाहिँ हमार श्रम संस्कृति पार्टी के अबैक निर्वाचित सांसद माननीयज्यू हमार पार्टी के केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू आज हमार सुदूरपश्चिम कहे परल प्रदेश में आके पहिलो हमार यी ठाउँ में पहिला टेके आइटाई। यी टेक्ना एकदमै महत्त्वपूर्ण हमरे मल्ले बाटी, हमरे खुसी बाटी, वहाँ हे धन्यवाद देना चाहती। आज यी विगत क्षेत्र में आज झुलंगे पुल जो निर्माण हुइना एक ठो शिलान्यास हुई जाइता उमे वहाँ के एकदमै भारी महत्त्वपूर्ण सहयोग बावै। वहाँ के हमरे हृदय से धन्यवाद देना चाहती। राम राम।
धनगढी अथवा सुदूरपश्चिममा पहिलोचोटि नै आउँदै हुनुहुन्छ, अघि हामीले थोरै कुराकानी गरिहाल्यौँ। हजुरको समुदायबाट जस हुन्छ नि थारू समुदायबाट चाहिँ के भन्न चाहनुहुन्छ? अब दार्चुलामा पुल बनिँदैछ।
हाम्रो समुदायबाट दार्चुलामा पुल जुन निर्माण हुने जुन अहिले सुरुवात शिलान्यासको जुन आज उहाँ पुगिराख्नुभएछ, कैलाली क्षेत्र नम्बर 1बाट मैले आज जुन यो ठाउँमा उहाँलाई सम्मानको एउटा शुभकामना दिनको लागि मैले पनि पुगेको छु। विशेष गरी यसमा आज जुन कैलालीको धनगढी जुन गेटा एयरपोर्टमा उहाँ अहिले पुगिराख्नुभएछ, विशेष गरी हामीले उहाँलाई श्रम संस्कृति पार्टीमा आबद्ध भएका सम्पूर्ण परिवार या समुदाय हामीले आस्थावान राख्ने सम्पूर्ण उहाँलाई हामी स्वागत गर्नका लागि पुगेका छौँ। विशेष गरी हामीले उहाँलाई एउटा अध्यक्षको नाताले मात्र होइन, एउटा हाम्रो श्रमदाता पनि हुनुहुन्छ उहाँ। श्रमदाताको हिसाबले पनि उहाँलाई हामीले स्वागत गर्नुपर्छ। उहाँबाट केही चिज हामी लिनुपर्छ, केही चिज उहाँलाई दिनुपर्छ भन्ने हिसाबले आज यो ठाउँमा हामी भेला भएका छौँ। विशेष गरी हामीले एउटा विगत क्षेत्रमा जुन अहिले आवत जावतको लागि एकदमै अप्ठ्यारो भएको ठाउँमा पुल निर्माणको लागि उहाँ एकदमै सकारात्मक विचारले सकारात्मक एउटा मन साय जुन उहाँको सिद्धान्त छ, भिजन छ, त्यो भिजनलाई हामीले सबै मिलेर उहाँलाई श्रमदाताको हिसाबले सहयोग गर्ने हिसाबले हामीले यहाँ उपस्थित भएका छौँ। जय माटो, जय देश।
हस् हुन्छ, धन्यवाद। भर्खरै मात्रै प्लेन ल्यान्ड भइसकेको छ। यहाँ माननीयज्यूलाई स्वागत सम्मान गर्नुको लागि चाहिँ यसरी यहाँ धनगढी विमानस्थलभित्र चाहिँ यहाँ स्वागत सम्मानको लागि यहाँ पर्खिराख्नु भएछ। हामीले यहाँ देखिरहेको छौँ यहाँ श्रमदाताज्यूहरू यसरी माननीयज्यू अब आउँदै हुनुहुन्छ, केही बेरमा यहाँ आइपुग्नुहुन्छ। हामी यहाँबाट यतिखेर भने म धनगढी विमानस्थलमा आइरहेको छु। यसरी माननीय हर्कराज राईज्यूलाई स्वागत गर्नुको लागि चाहिँ विमानस्थलभित्रै यहाँ हामीले यो लाइन देखिरहेछौँ। हर्कराज राई, माननीय हर्कराज राई आउँदै हुनुहुन्छ। हामीले उहाँलाई देख्यौँ, उहाँ आइसक्नु भएछ। ल उहाँ आउँदै हुनुहुन्छ, उहाँ हामी देखिरहेछौँ। ल यसरी हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, हामीले यहाँनिर देखिरहेछौँ दृश्यमा यो देखिरहेछौँ यहाँनिर। ल उहाँ आइसक्नु भएछ, उहाँ आफै ब्याग बोकेर आफै हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। यहाँनिर हामीले यहाँ देखिरहेछौँ माननीय हर्कराज राईज्यू यसरी आउँदै हुनुहुन्छ। यसरी
छाता माला चाहिँ नलाइदिनुहोस् है, जसो गरिदिनुहोस् है, छाताहरू नलाइदिनुहोस्।
यसरी हर्कराज राईज्यू, हर्क साम्पाङज्यू यहाँ आइसक्नु भएको छ।
मलाई खला मार्न पर्दैन।
नमस्कार, हस् हस्, हातमा मैले छोएँ, मेरो भइहाल्यो है।
ए हुन्छ हुन्छ, के
नमस्कार, एकछिन है, मैले छोएँ, मेरो भइहाल्यो, मैले छोएँ, मेरो भइहाल्यो है।
ल है,
मैले छोएँ, ल ल छोएँ, खदा छोएँ, खदा।
यसरी यहाँ आइसक्नु भएको छ। हामीले देखिरहेको छौँ हर्कराज राई यानि कि प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1बाट भर्खरै मात्र निर्वाचित भएर सांसद भवन छिर्नु भएको माननीय हर्कराज राईज्यू आइसक्नु भएको छ। यहाँ भिड हामीले देखिरहेको छौँ। यो भिड धनगढी एयरपोर्टभित्र हो।